नमस्कार साथीहरू, शिक्षक सेवा तथा लोकसेवा तयारी विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। आजको भिडियो विशेष गरेर शिक्षक सेवा तयारी तथा प्रास तयारीका लागि एकदमै महत्त्वपूर्ण हुनेछ। शिक्षक सेवा तथा प्रास तयारी गर्नुभएका साथीहरूले शिक्षामा केही बढी फोकस गर्नुपर्ने देखिन्छ। तसर्थ आजको भिडियोमा आर्थिक सर्वेक्षण 2077-78 शिक्षा सँगसँगै 15औं योजनामा शिक्षा विशेष भनेर आजको भिडियो प्रस्तुत गरेका छौँ। साथीहरू, यहाँहरूलाई भिडियो पक्कै पनि मन पर्नेछ भन्ने म आशा राख्दछु। यदि भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला र भिडियोमा कुनै पनि प्रकारको कमी कमजोरी अथवा त्रुटिहरू फेला पार्नुभयो भने हामीलाई कमेन्ट गरेर अवश्य पनि बताउनुहोला। भन्दै सुरु गरौँ साथीहरू आजको महत्त्वपूर्ण विषयवस्तुहरू। साथीहरू, तपाईहरू यदि शिक्षक सेवा तथा प्रास तयारी गर्नुभएको छ भने तपाईहरूले आर्थिक सर्वेक्षणमा पहिलो प्राथमिकतामा राखेर शिक्षा पढ्नुहोला। त्यस पछाडिको उद्योग, पर्यटन, व्यवसाय अन्य टपिकहरूलाई पनि नपढ्नुहोस् भन्न खोजिएको होइन, तर तिनीहरूलाई पनि पढ्नुहोस्, तर शिक्षालाई चाहिँ पहिलो प्राथमिकतामा राखेर पढ्नुहोस्, किनकि शिक्षक सेवा आयोग र प्रासमा पहिलो प्राथमिकतामा शिक्षाबाट नै प्रश्नहरू सोधिने गर्दछ। आर्थिक सर्वेक्षण 2077-78 अनुसार प्राथमिक तह 1-5 को खुद भर्ना दर चाहिँ 97.4% रहेको छ है। आर्थिक सर्वेक्षण 2077-78 अनुसार प्राथमिक तहको जसमध्ये 1-5 मा खुद भर्ना दर 97.4% रहेको छ। त्यस्तै आधारभूतमै 1-8 मा चाहिँ 94.7% रहेको छ। जस्तै आधारभूतमै भन्यो भने, जस्तै आधारभूत तपाईहरुलाई थाहा नै छ 1 देखि 8 सम्म आधारभूतमा प्राथमिक तहको भन्यो भने 97.4% र आधारभूत तहकै 1 देखि 8 कक्षासम्म खुद भर्ना दर भन्यो भने 94.7% रहेको छ आर्थिक सर्वेक्षण 2077-78 अनुसार। त्यस्तै माध्यमिक तह 9-12 मा खुद भर्ना दर 51.2% रहेको जानकारी आर्थिक सर्वेक्षण 2077-78 दिएको छ। त्यस्तै शिक्षा क्षेत्रको कुल मूल्य अभिवृद्धि चाहिँ 3.6% रहेको तथ्याङ्कले देखाउँछ। त्यस्तै 6 वर्षमाथिको साक्षरता दर है, यो साक्षरता दर चाहिँ तपाईहरुले कन्फर्म कण्ठै गर्नुहोला है। 6 वर्षमाथिको साक्षरता दर 78% रहेको आर्थिक सर्वेक्षण 77-78 जनाएको छ। त्यस्तै आर्थिक सर्वेक्षण 77-78 अनुसार 15 वर्षमाथिको साक्षरता दर चाहिँ 58% रहेको छ है। 15 वर्षदेखि माथिको जुनसुकै उमेर समूह पनि हुनसक्छ। त्यस्तै 15 देखि 24 वर्ष समूह है, 15 देखि 24 वर्ष समूहको उमेर समूहको साक्षरता दर हेर्ने हो भने 88.6% रहेको आर्थिक सर्वेक्षण 2077-78 जनाएको छ। यति कुराहरू चाहिँ तपाईहरू शिक्षक सेवा तथा प्रास तयारी गर्नुभएका सर म्याडमहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ यो। जस्तै प्राथमिक तहको खुद भर्ना दर, आधारभूत तहको खुद भर्ना दर, माध्यमिक तहको खुद भर्ना दर, त्यस्तै शिक्षा क्षेत्रको कुल मूल्य अभिवृद्धि, त्यस्तै चाहिँ साक्षरता दर, यी कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसकारण यी बुँदाहरूलाई चाहिँ तपाईहरू हुबहु कण्ठस्थ पार्ने कोसिस अवश्य गर्नुहोला। त्यस्तै अर्को महत्त्वपूर्ण विषयवस्तु आर्थिक सर्वेक्षण अनुसार हेर्ने हो भने आर्थिक सर्वेक्षण 77-78 विद्यालय सङ्ख्या यो पनि महत्त्वपूर्ण रहेको छ। जसमध्ये आर्थिक सर्वेक्षण 2077-78 जम्मा विद्यालय चाहिँ 35,674वटा रहेका छन् र जसमध्ये सरकारी विद्यालय चाहिँ 27,813 रहेको छ, जसलाई त्यस्तै निजी विद्यालय 6,732 रहेको छ भने धार्मिक विद्यालय 1,129 रहेको छ। जसलाई प्रतिशतको आधारमा हेर्ने हो भने सरकारी विद्यालय अर्थात् सामुदायिक विद्यालय एउटै हो कुरो 78% रहेको छ। त्यस्तै संस्थागत विद्यालय 19% रहेको छ भने धार्मिक विद्यालय 3% रहेको आर्थिक सर्वेक्षण 2077-78 जनाएको देखिन्छ। त्यस्तै प्रदेशगत रूपमा विद्यालय, यो पनि आर्थिक सर्वेक्षण 77-78 अनुसार प्रदेशगत रूपमा विद्यालयको पर्सेन्ट हेर्ने हो भने प्रदेश नम्बर 1मा 19.5% रहेको छ कुल विद्यालयको। त्यस्तै मधेस प्रदेशमा चाहिँ कुल विद्यालयको 11.7% विद्यालय रहेको छ। त्यस्तै बागमती प्रदेशमा हेर्नुहुन्छ भने कुल विद्यालयको 19.8% जो चाहिँ सबैभन्दा बढी रहेको छ। र तपाईहरूलाई यसरी पनि यहाँ प्रश्न सोधिन सक्छ, आर्थिक सर्वेक्षण 2077-78 अनुसार कुन प्रदेशमा सबैभन्दा बढी विद्यालय रहेको छ भनेर तपाईहरूले प्रश्न सोध्न सक्छ, जुन चाहिँ बागमती प्रदेश रहेको छ, जसमा कुल विद्यालयको 19.8% विद्यालय रहेको देखिन्छ। गण्डकी प्रदेश अर्थात् 4 नम्बर प्रदेशमा 12.2% विद्यालय कुल विद्यालयको 12.2% विद्यालय रहेको देखिन्छ। र साथीहरू तपाईहरूले यो जुन छ 7वटा प्रदेश, तपाईहरूले कर्मसँगै नाम पनि याद गर्नुहोला है। तपाईँहरूलाई कर्मसँगै नाम पनि याद गर्नुपर्ने हुन्छ, कुन प्रदेश कति नम्बरको भन्ने कुरो। जस्तै प्रदेश नम्बर 1, प्रदेश नम्बर 1 भइसक्यो, त्यस्तै 2 नम्बर प्रदेश मधेस प्रदेश, यी तरिकाले तपाईँहरूले यो सबै याद गर्नुहोला। किनकि तपाईँहरूलाई इक्जाममा गण्डकी प्रदेश नसोधेर 4 नम्बर प्रदेश मात्रै पनि भनिदिन सक्छ, त्यस्तै लुम्बिनी प्रदेश नभनेर 5 नम्बर प्रदेश पनि भनिदिन सक्छ। यो भएको हुनाले तपाईँहरूले प्रदेशसहित प्रदेशको क्रम र नाम चाहिँ याद गर्नुहोला। यो किनकि यहाँ मात्रै नभएर तपाईँको अगाडि सामान्य ज्ञानमा पनि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। त्यस्तै जाउँ लुम्बिनी प्रदेशमा चाहिँ कुल विद्यालयको 16.1% विद्यालय रहेको छ भने कर्णाली प्रदेश जहाँ चाहिँ मात्र 8.9% कुल विद्यालयको 8.9% विद्यालय कर्णाली प्रदेशमा रहेको छ, जुन चाहिँ सबैभन्दा कम रहेको छ है। सबैभन्दा बढी भन्यो भने चाहिँ 3 नम्बर प्रदेश अर्थात् बागमती प्रदेश जहाँ 19.8% र सबैभन्दा कम भन्छ भने 6 नम्बर प्रदेश अर्थात् कर्णाली प्रदेश जहाँ चाहिँ 8.9% विद्यालय कुल विद्यालयको रहेको देखिन्छ। र त्यस्तै 7औं नम्बर प्रदेश अर्थात् सुदूरपश्चिममा हेर्ने हो भने कुल विद्यालयको 11.9% विद्यालय सुदूरपश्चिम प्रदेशमा रहेको देखिन्छ। त्यस्तै महिला शिक्षकको अनुपात आर्थिक सर्वेक्षण 2077-78 अनुसार महिला शिक्षकको अनुपात हेर्नुहुन्छ भने आधारभूत तहमा 46.6% रहेको छ है। 100%मा अर्थात् 100%मा 46.6% महिला शिक्षक रहेको देखिन्छ आधारभूत तहमा भने माध्यमिक तहमा चाहिँ एकदमै न्यून रहेको छ 20.8% है। सन् प्रति 100%मा माध्यमिक तहमा जम्मा 20.8% शिक्षक रहेको देखिन्छ, अर्थात् 100 जना शिक्षकमा चाहिँ 20.8 जना शिक्षक चाहिँ महिला शिक्षक रहेको माध्यमिक तहमा देखिन्छ। त्यस्तै सामुदायिक विद्यालयमा हेर्नुहुन्छ भने 19% मात्र महिला शिक्षक रहेको देखिन्छ। 100 जना शिक्षकमध्ये 19 जना मात्र महिला शिक्षक रहेको देखिन्छ सामुदायिक विद्यालयमा। त्यस्तै सबै प्रकारका विद्यालयमा कार्यरत शिक्षक सङ्ख्यामा लैङ्गिक समता सूचक हेर्नुहुन्छ भने आधारभूत तहमा 0.79 रहेको छ भने माध्यमिक तहमा हेर्नुहुन्छ भने 0.26 रहेको तथ्याङ्कले देखाउँछ। त्यस्तै सामुदायिक प्रति विद्यालयमा विद्यार्थी अनुपात जो चाहिँ आर्थिक सर्वेक्षण 2077-78 अनुसार सामुदायिक प्रति विद्यालयमा विद्यार्थी अनुपात हेर्नुहुन्छ भने आधारभूत तहमा प्रति विद्यालयमा 91 जना विद्यार्थी रहेको देखिन्छ। त्यस्तै आधारभूत तह 6-8, पहिलो चाहिँ आधारभूत तह 1-5मा 91 रहेको देखिन्छ। त्यस्तै आधारभूत तह 6-8मा चाहिँ 113 जना प्रति विद्यालय विद्यार्थी रहेको देखिन्छ भने माध्यमिक तह जसमध्ये 9-10मा चाहिँ प्रति विद्यालय 115 जना विद्यार्थी रहेको देखिन्छ भने औसत हो है साथीहरू, यो चाहिँ औसत हो। त्यस्तै माध्यमिक तहमा हेर्नुहुन्छ 11-12मा भने 135 जना विद्यार्थी प्रति विद्यालय औसत रहेको तथ्याङ्कले देखाउँछ। त्यस्तै थप जानकारीहरू हेरौँ। आर्थिक सर्वेक्षण अनुसार थप जानकारीहरू हेर्नुहुन्छ भने अनिवार्य र निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2070मा जारी भएको थियो, जो चाहिँ आर्थिक सर्वेक्षणले उल्लेख गरेको छ। त्यस्तै फरक क्षमतावानलाई शिक्षाको पहुँचमा अभिवृद्धि गर्न, अर्थात् फरक क्षमतावान भएका बालबालिकालाई शिक्षामा पहुँच अभिवृद्धि गर्नको लागि 33वटा विशेष विद्यालयको व्यवस्था गरिएको छ, 23वटा एकीकृत विद्यालयको व्यवस्था गरिएको छ भने 380वटा स्रोत कक्षा सञ्चालनमा ल्याइएको छ आर्थिक सर्वेक्षण 2077-78 को जानकारी अनुसार। त्यस्तै थप जानकारीमै विश्वविद्यालय चाहिँ 12वटा रहेको छ, जसमध्ये चाहिँ सञ्चालनमा चाहिँ 11वटा विश्वविद्यालय सञ्चालनमा रहेको छ भनिएको छ। जसमध्ये स्वीकृति पाएको तर सञ्चालनमा आइ नसकेको विश्वविद्यालय एउटा विश्वविद्यालयको छ, जुन चाहिँ गण्डकी विश्वविद्यालय छ साथीहरू। यो चाहिँ आर्थिक सर्वेक्षणको अनुसार हो। त्यस्तै 422 सामुदायिक विद्यालयलाई नमुना विद्यालयका लागि छनौट गरिएको छ र त्यस्तै 5 कक्षासम्म दिवा खाजा व्यवस्था गरिएको सबै जिल्लामा गरिएको छ है। 5 कक्षासम्म दिवा खाजाको व्यवस्था चाहिँ सबै जिल्लामा गरिएको देखिन्छ आर्थिक सर्वेक्षण 77-78 अनुसार। त्यस्तै थप जानकारीमै हेर्नुहुन्छ भने विश्व खाद्य कार्यक्रमको सहयोगमा दिवा खाजा कार्यक्रम सञ्चालन कतिवटा जिल्लामा गरिएको छ भनेर तपाईँहरूलाई प्रश्न सोध्छ है। यो चाहिँ महत्त्वपूर्ण रहेको छ, 7वटा। ती 7वटा जिल्ला चाहिँ जाजरकोट, दैलेख, अछाम, बाजुरा, बझाङ, दार्चुला र डोटी रहेका छन्। र तपाईँहरूलाई परीक्षामा यहाँबाट दुई तिनवटा प्याटर्नमा तपाईँहरूलाई प्रश्न सोध्न सक्छ। जस्तै विश्व खाद्य कार्यक्रमको सहयोगमा कतिवटा जिल्लामा दिवा खाजा कार्यक्रम सञ्चालन गरिएको थियो भनेर एउटा प्रश्न सोध्छ। त्यस्तै 7वटा विशेष जिल्लामा कुन संस्थाबाट अर्थात् कुन क्षेत्रले दिवा खाजा कार्यक्रम सञ्चालन गरेको थियो भनेर पनि सोध्न सक्छ। त्यस्तै तल दिएका मध्ये विश्व खाद्य कार्यक्रमको सहयोगमा दिवा खाजा कार्यक्रम सञ्चालन गरेको जिल्ला कुन हो भनेर एउटा अप्सन यहाँको र बाँकी अन्य नमिल्दा अप्सन पनि दिन सक्छ। र त्यो सँगसँगै तल दिएको मध्ये विश्व खाद्य कार्यक्रमको सहयोगमा दिवा खाजा कार्यक्रम सञ्चालन गरिएको जिल्ला कुन होइन भनेर यहाँमध्ये 3वटा जिल्ला र एउटा अन्य छुट्टै जिल्ला दिएर पनि तपाईहरुलाई यसरी प्रश्न सोध्न सक्छ। त्यसकारण यी यस्ता कुराहरू तपाईहरुले अनिवार्य रूपमा जानकारी राखिराख्नु हुन म अनुरोध गर्दछु। अब 15औं योजनामा शिक्षाको कुरा गर्नुहुन्छ भने सोच रहेको छ। 15औं योजनाले शिक्षामा सोच राखेको छ कि सामाजिक आर्थिक रूपान्तरणका लागि मानव संसाधनको विकास, यो चाहिँ 15औं योजनामा शिक्षा अन्तर्गतको सोच रहेको छ। तपाईहरुलाई सोधिन सक्छ 15औं योजनामा शिक्षाले के सोच राखेको छ, तल दिएको मध्ये कुन चाहिँ सही हो भनेर सोधिन सक्छ। त्यसकारण यो चाहिँ तपाईहरुले हुबहु कण्ठ गर्नुहोला। सामाजिक आर्थिक रूपान्तरणका लागि मानव संसाधनको विकास भनेको चाहिँ 15औं योजनामा शिक्षा भन्ने विषयको सोच रहेको छ। त्यस्तै 15औं योजनामा शिक्षाको लक्ष्य के रहेको छ भन्नुहुन्छ भने गुणस्तरीय शिक्षा मार्फत सृजनशील, दक्ष, प्रतिस्पर्धी, उत्पादनशील र नवपरिवर्तनशील मानव स्रोतको विकास गर्ने। वर्डहरू एकदमै जटिल वर्ड रहेको छ, यो कण्ठ गर्नुहोला। लक्ष्य गुणस्तरीय शिक्षा मार्फत सृजनशील, दक्ष, प्रतिस्पर्धी, उत्पादनशील र नवपरिवर्तनशील मानव स्रोतको विकास गर्ने चाहिँ 15औं योजनामा शिक्षाको लक्ष्य रहेको छ। 15औं योजनामा शिक्षाको उद्देश्य के रहेको छ त? 5वटा उद्देश्य राखेको छ साथीहरू, र यी 5वटा उद्देश्यहरू पनि तपाईहरूले हुबहु कण्ठ गर्नुपर्ने देखिन्छ। यो 5वटामा तपाईहरूलाई सोधिदिन सक्छ। र साथीहरू रिटर्न तयारी गर्नको लागि पनि यो रिटर्नमा पनि तपाईहरूलाई यो महत्त्वपूर्ण रहेको छ। 15औं योजनामा शिक्षाको उद्देश्यहरू के के रहेका छन् भनेर पनि लेख्नेमा सोधिन सक्छ आगामी दिनमा रिटर्नमा। र अहिले जीकेमा पनि तपाईहरूको प्रास तथा शिक्षक सेवाको लागि यो एकदमै महत्त्वपूर्ण रहेको छ। तल दिएका मध्ये 15औं योजनामा शिक्षाको उद्देश्य कुन हो भनेर एउटा अप्सन यहाँबाट दिएर र बाँकी 4वटा अन्य अप्सन दिएर पनि तपाईहरूलाई सोधिन सक्छ। त्यस्तै तल दिएका मध्ये 15औं योजनामा शिक्षाको उद्देश्य कुन चाहिँ होइन भनेर यहाँको 3वटा र एउटा अलग विषयवस्तु दिएर पनि तपाईहरूलाई प्रश्न सोधिन सक्छ। र अब लागौँ साथीहरू 15औं योजनामा शिक्षामा उद्देश्य के के रहेछन् त है त। 1 नम्बरमा रहेको छ सबै बालबालिकालाई प्रारम्भिक बाल शिक्षाको अनुभवसहित आधारभूत शिक्षा अनिवार्य तथा निशुल्क र माध्यमिक शिक्षामा निशुल्क पहुँच सुनिश्चित गरी शिक्षालाई गुणस्तरीय, जीवन उपयोगी र प्रविधि मैत्री बनाउनु है। यो चाहिँ मेन मेन पोइन्ट तपाईँहरूले याद गरेपछि अगाडि पछाडिको त तपाईँले याद गरिहाल्नुहुन्छ। जस्तै उद्देश्यमा सबै बालबालिकालाई प्रारम्भिक शिक्षाको अनुभवसहित आधारभूत शिक्षा अनिवार्य र निःशुल्क र माध्यमिक शिक्षामा चाहिँ निःशुल्क पहुँच है। यो चाहिँ मेन पोइन्ट हो तपाईँको है त। आधारभूत शिक्षा अनिवार्य तथा निःशुल्क र माध्यमिक शिक्षामा निःशुल्क पहुँच सुनिश्चित गरी शिक्षालाई गुणस्तरीय र जीवन उपयोगी र प्रविधि मैत्री बनाउनु एउटा उद्देश्य रहेको छ। त्यस्तै अर्को उद्देश्य रहेको छ प्राविधिक शिक्षा तथा व्यावसायिक सिप विकासमा समावेशी र समतामूलक पहुँच विस्तार र गुणस्तर सुनिश्चित गर्नु। प्राविधिक शिक्षा तथा व्यावसायिक सिप विकासमा समावेशी र समतामूलक पहुँच विस्तार र गुणस्तर सुनिश्चित गर्नु 15औं योजनामा शिक्षाको दोस्रो उद्देश्य रहेको छ। त्यस्तै तेस्रो उद्देश्य हेर्नुहुन्छ भने पहुँच र गुणस्तर अभिवृद्धि गरी उच्च शिक्षालाई वैज्ञानिक, नवप्रवर्तनात्मक, अनुसन्धानात्मक, प्रविधि मैत्री र रोजगारीमूलक बनाउँदै ज्ञानमा आधारित समाज र अर्थतन्त्र निर्माण गर्नु। यो चाहिँ एकदमै लामो रहेको छ, तर पनि यसलाई चाहिँ कण्ठ गर्ने कोसिस गर्नुहोला। पहुँच र गुणस्तर अभिवृद्धि गरी उच्च शिक्षालाई वैज्ञानिक, नवप्रवर्तनात्मक, अनुसन्धानात्मक, प्रविधि मैत्री र रोजगारीमूलक बनाउँदै ज्ञानमा आधारित समाज र अर्थतन्त्र निर्माण गर्नु है। वैज्ञानिक, नवप्रवर्तनात्मक, त्यस्तै अनुसन्धानात्मक, प्रविधि मैत्री भन्ने यी यस्ता वर्डहरू चाहिँ तपाईँहरूले याद गर्नुभयो भने बाँकी चाहिँ याद गर्न तपाईँहरूलाई सजिलो हुनेछ। त्यस्तै चौथो उद्देश्य रहेको छ सबै नागरिकका लागि जीवन प्रयत्न शिक्षाको अवसर सुनिश्चित गर्नु। सबै नागरिकका लागि जीवन प्रयत्न शिक्षाको अवसर सुनिश्चित गर्नु चाहिँ यी यस्ता कुराहरू चाहिँ साथीहरू तपाईँले हुबहु कण्ठ गर्नुपर्ने हुन्छ है। एक एक शब्द कण्ठ गर्नुपर्ने हुन्छ, किनकि यसमा अलिकति फेरबदल गर्न मिल्दैन। त्यस्तै पाँचौँ उद्देश्य रहेको छ सङ्घीय संरचना अनुरूप सबै तहका शैक्षिक प्रशासनिक निकाय र शिक्षण संस्थामा सुशासन कायम गर्नु है। सङ्घीयतालाई जोडेको छ। सङ्घीय संरचना अनुरूप सबै तहका शैक्षिक प्रशासनिक निकाय र शिक्षण संस्थामा सुशासन कायम गर्नु। यी पाँचवटा चाहिँ 15औं योजनामा शिक्षाको उद्देश्य रहेको छ। अब लागौँ साथीहरू 15औं योजनामा शिक्षामा कस्तो अपेक्षित उपलब्धि राखेको छ त, अर्थात् योजनाको अन्त्यसम्ममा, 15औं योजनाको अन्त्यसम्ममा शिक्षामा कस्तो अपेक्षित उपलब्धि राखिएको छ भन्ने बारेमा जानकारी लिउँ। जसमध्ये 15 वर्षमाथिको साक्षरता दर 58बाट 95% पुगेको हुनेछ। त्यस्तै युवा साक्षरता दर चाहिँ 92बाट 99% पुगेको हुनेछ भने आधारभूत तहमा खुद भर्ना दर 93बाट 99% पुगेको हुनेछ भनिएको छ। आधारभूत तहमा खुद भर्ना दर 93बाट 99% पुगेको हुनेछ भने माध्यमिक तह 9-12मा खुद भर्ना दर चाहिँ 46बाट बढाएर 65% पुगेको हुनेछ। 15औं योजनाको अन्त्यसम्मको शिक्षामा अपेक्षित उपलब्धि रहेको छ। त्यस्तै प्रारम्भिक बाल विकास खुद भर्ना दर 100% पुगेको हुनेछ। त्यस्तै उच्च शिक्षाको कुल भर्ना दर 22% हुनेछ भने काम गर्ने उमेर समूहका प्राविधिक तथा व्यावसायिक क्षेत्रमा तालिम प्राप्त जनसङ्ख्या 31बाट बढेर 50% हुनेछ। त्यस्तै मातृभाषामा पठन पाठन हुने विद्यालय 20%ले वृद्धि भएको हुनेछ योजनाको अन्त्यसम्ममा। त्यस्तै आधारभूत तहमा महिला शिक्षकको अनुपात कम्तीमा 50% हुने अपेक्षित उपलब्धि राखिएको छ 15औं योजनाको अन्त्यसम्म। र हाल आर्थिक सर्वेक्षण अनुसार चाहिँ तपाईँहरूको महिला शिक्षक अनुपात आधारभूत तहमा 46 दशमलव कति प्रतिशत रहेको छ, तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ अगाडि। र अन्य जानकारीहरू पनि तपाईँहरू लिनुहोला है। एकचोटि योजनाको बुक तपाईँहरूले एकदमै राम्रोसँग हेर्नुहोला। यदि योजनाको बुक तपाईँहरू छैन, बुक किन्न गाह्रो छ भने तपाईँहरूले योजनाको बुक पक्कै पनि PDF download गर्न सक्नुहुन्छ। यदि त्यो पनि तपाईँहरूले सक्नुहुन्न भने यदि हामीलाई कमेन्ट गर्नुहोला, म PDF को लिङ्क तपाईँहरूलाई यदि तपाईँहरूको चाहना बमोजिम चाहिँ म PDF को लिङ्क डिस्क्रिप्सनमा अथवा कमेन्ट बक्समा चाहिँ पिन अवश्य गरिदिनेछु। त्यस्तै अर्को सानो जानकारी पनि हामीले यहाँ लिइहालौँ शिक्षक सेवा आयोग सम्बन्धी, तपाईँहरूलाई प्रश्न सोध्न सक्छ। हालका शिक्षक सेवाका अध्यक्ष चाहिँ मधुप्रसाद रेग्मी हुनुहुन्छ। उहाँ चाहिँ 2078 साल साउन 19 गते नियुक्त हुनुभएको थियो।
सोधिन सक्छ। हालका शिक्षक सेवा आयोगका अध्यक्ष को हुनुहुन्छ भनेर पनि तपाईँलाई सोधिन सक्छ। त्यस्तै हालका शिक्षक सेवा आयोग अध्यक्ष मधुप्रसाद रेग्मीको नियुक्ति कहिले भएको थियो भनेर पनि सोध्न सक्छ। त्यस्तै सदस्यहरू रहेका छन् डिल्लीराम रिमाल र नन्दकुमारी महर्जन। र राष्ट्रिय शिक्षक सेवा आयोगको स्थापना चाहिँ 2055मा भएको थियो। यहाँबाट तपाईँहरूलाई अर्को प्रश्न पनि सोध्न सक्छ, शिक्षक सेवा आयोग कति सदस्यीय हुन्छ भनेर पनि सोधिन सक्छ। 3 सदस्यीय हुन्छ, एक अध्यक्ष र 2 सदस्य। यो नभएर तपाईँहरूलाई शिक्षक सेवा आयोगमा अध्यक्ष बाहेक अन्य कतिजना सदस्य हुन्छन् भनेर पनि सोध्न सक्छ है साथीहरू। शिक्षक सेवा आयोगमा अध्यक्ष बाहेक अन्य कतिजना हुन्छन् भन्यो भने 2 भन्नुहोला, र यदि शिक्षक सेवा आयोगमा अध्यक्ष सहित कतिजना सदस्य हुन्छन् भनेर सोध्यो भने 3 जना अवश्य पनि भन्नुहोला। साथीहरू, आजको विषयवस्तु यति नै। हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न हामीलाई नभुल्नुहोला। यदि हाम्रा विषयवस्तुहरू तपाईँहरूलाई पक्कै पनि सान्दर्भिक छ र तपाईँहरूको तयारीमा केही हदसम्म भए पनि टेवा पुग्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। र कुनै पनि प्रकारको कमी कमजोरी त्रुटिहरू हुनसक्छ, किनकि टाइपिङमा तपाईँहरूको कुनै न कुनै प्राविधिक मिस्टेकहरू हुनसक्छ। यदि त्यस्तो मिस्टेकहरू फेला पार्नुभयो भने हामीलाई कमेन्ट गरेर अवश्य बताउनुहोला, किनकि आगामी दिनहरूमा हामी त्यस्ता कमी कमजोरीहरूलाई हटाउने कोसिस अवश्य गर्नेछौँ। भन्दै साथीहरू, आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। अन्य श्रृङ्खलामा यस्तै शिक्षक सेवा तथा लोकसेवा प्रास तयारी विषयवस्तु लिएर फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। हवस् त, नमस्कार।